फोनै नगरी आयौ त।
तिम्रो फोन नै आएको छैन अनि कहाँबाट गर्नु?
तिम्रो फोनै स्विच अफ रहेछ, कहाँबाट गर्नु? फोन त गरेको थिएँ।
यो चाहिँ गीताको डायलग।
अब मेरो पहिलाको फोन स्विच अफ हुन्छ नि त, बाबुले लिएर गएको नि त।
तिम्रो अनि कहाँबाट फोन गर्नु?
स्विच अफ रहेछ।
के सोचेर पिर पर्यो हौ, के सोचे कि के पिर पर्यो हो भनिसकेपछि तपाईँ झस्किँदै चुप्लाक आमासँग जिस्किन्छ, आमासँग चुप्लाक आमासँग जिस्किन्छ भन्दा तिमी आइपुग्नु पर्यो। म यसरी त्यहाँ हातले इसारा गर्दै हुन्छु, त्यो अनुसार गर है। दाइ दिदी यतापट्टि लुगा चाहिँ यतापट्टि देखाउनु, यतापट्टि राख्नु। अब यहाँ पानीबाट सुइँ तान्नु है दाइ।
ल, एकचोटि फेरि भन्नु त, के के भन्यो?
हजुर आमा।
उसले लुगा धोइरहेको हुन्छ है।
हजुर।
यही हुन्छ है, पानी पसिरहेको हुन्छ। अनि
आमा लुगा धुन त कस्तो मजा आउँदो हुँदो रहेछ है, तर के गर्ने हामीसँग धेरै लुगै छैन भन्नु। नगर नगर गाली, जति बेला पनि टेन्सन र पिर मात्र लाग्ने कुरा गर्ने।
ओम नमः शिवाय।
भनेपछि तपाईँ
अहिले चाहिँ म डराइरहेको छु, त्यही भएर मेरो अगाडि क्यामेरा नल्याइदिनु ल।
तेरो बाबा अब म चिनाउँछु भन्ने खालको एक्सप्रेसन त्यो है। त्यसपछि उसले आमा के भयो, के सोचिराखी
आमा के भयो,
होइन के सोच, ए आमा के भयो, के सोचिराखी, अलिकति क्या अलि जिस्काउने जिस्काउने टाइपले क्या।
नकारा काली भनेपछि अनि यो कुरो हो नि।
हजुर नगर काली जति बेला पनि टेन्सन र पिर हुने अनि यो कुरो हुने।
नकारा काली, त्यो भनेपछि अनि यो कुरो
अनि आमा के सोच्यो कि के पिर पऱ्यो भनेपछि तपाईँ उसले त्यसो भने झस्किँदै चाहिँ चुप्ला आमासँग जिस्किन्छ। आमा के भयो, के टोलाउनु थाल्नुभयो त टाइपले है दिदी, अलिकति जिस्किने टाइपले। ल
ओ त्यहाँ तल ऊ जाउँ न, त्यो सामान लिएर आउनु होला, जाउँ न।
कहाँ?
तल त्यो चिया हो कि के हो, जाउँ न लिएर आऊ भने।
के हो एक्सनमा भन न।
बसिरहनु भएको।
बसिरहनु भएको मैले ओ यहाँ
म उहाँ ढोगेर बसेँ, ढोका ढोगेर बसेको छु।
योबाट यता जानु पर्यो।
अनि यता प्यानिङ गरेर
यत्रो प्यानिङ जानुहुन्छ तपाईँ?
हामी त्यहाँसम्म आउँछ।
तपाईँ बुम यहाँ तल राखेर छोड्नुहोस्।
साँच्ची तपाईँलाई यहाँ कसले
यति ठुलो
म गएँ तल।
ल बाई बाई।
Keep quiet है, keep quiet। मैले जबरजस्ती डायलग बोल्न सिकिरहेको छु।
अलि लड्छ है।
चिनेकै छैन।
अच्छा।
काल जमाना ठिक छैन।
एकछिन छैन, हामी ट्राई मात्रै।
के भने मैले डायलग बिर्सेको छैन, होस्टेलमा चाहिँ कसको काल जमाना यस्तो छ, कसको कसको बच्चाहरू जबरजस्ती भित्र भर्नु भित्र के भनेछ लास्टको के भनेछ?
कसको कसको बच्चा भित्रै छिर्नु।
अनि त्यसपछि
आफूले भने चिनेकै छैन।
आफूले चिनेकै छैन, जाऊ
घर जाउँ घर जाउँ।
आफूले भने चिनेकै छैन। जाऊ तिमीहरू। सानी।
अनि बाहिर जाने है, बाहिर जाने।
चिनेकै छैन।
तपाईँ देखिन्छ होला।
अनामिका दिदी खै आन्टी?
किन चाहिँ अनामिका?
हामी होमवर्क सिक्न आएको अनामिका दिदीलाई बोलाइदिनुहोस् न।
बाहिर जाऊ, बाहिर जाऊ। अनामिका हस्पिटल, ए सरी, होस्टेलमा छ।
अघि मैले यसरी एक्सन दिनुपर्ने
होस्टेलमा छ।
मेरो त्यो गाली गर्ने
के कुरामा हाँस्छ? होस्टेलमा छ अनामिका, होस्टेलमा छ, होस्टेलमा। काल जमाना यस्तो छ।
अनामिका दिदी खै आन्टी?
किन चाहिँ अनामिका?
हामी होमवर्क सिक्न आएको हो आन्टी, अनामिका दिदीलाई बोलाइदिनुहोस्।
बाहिर जाऊ, बाहिर जाऊ। अनामिका होस्टेलमा छ।
काल जमाना यस्तो छ, कसको कसको बच्चाहरू भित्र जबरजस्ती छिर्न खोज्छौ, आफूले भने चिनेकै छैन। छैन अनामिका, जाऊ।
जाऊ भने
भयो लास्टमा
के हुँदैछ यहाँ?
होइन, पहिला जस्तो तपाईँले तर्सिने पनि भन्नुभएको थिएन।
मैले एकदम ठिक्क भनेको छु
तपाईँको सम्झी तर्सिन्छ।
हेलो।
होइन, मेरो
हेलो।
यसलाई स्ट्यान्डमा लाग्न नगर्ने क्या।
कि त देखिरहेको छैन, के देखाएन त्यता।
होइन, लाग्छ लाग्नु त नडराउनु।
बच्चाहरूलाई पनि देखिनसक्ने फेरि काली। जाऊ जाऊ तिमीहरू जाऊ, लास्टमा त्यो आफूले चिनेकै छैन, जाऊ जाऊ तिमीहरू भनिदिन्छु ल।
त्यही पनि अर्कै
ल हुन्छ,
जो
उता हेर।
तँ यहाँनिर छौ तिमी, हो त्यहाँ
एक्सन।
जाऊ जाऊ तिमीहरू जाऊ।
पख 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 दिदी, न ढोका नलाउनु। जाऊ जाऊ तिमीहरू भनेर स्वाट तपाईँले ढोका लाउनु पऱ्यो नि त, तपाईँको त त्यो खालको थिएन नि त। अनि उनीहरू ढोका जाऊ भने
तिमीहरू जाऊ भन्दा उता फर्क्यो होइन,
अलि
अझै सिकाउँछ त्यो एउटा बच्चा, उही आफै सिकाउँदो
अलि यता आऊ,
मैले जाऊ जाऊ भनेपछि ठ्याक्कै उता फर्क्यो है,
रहेछ है।
गेटपट्टि फर्क है।
उतापट्टि फर्क्यो है।
गेटपट्टि।
Hello.
I Mr. Ayush Acharya.
Yes.
I like Nepal and I don't
भाइ, भोलि फोन लिन आउने
like Ayush Bhai.
भोलि आज जस्तो यो बात खतम।
Do you know, man? जाने जति इङ्ग्लिस बोली मिल्यो मिलेन?
मिले नमिले नि बधाई छ यतिको इङ्ग्लिस बोलेकोमा।
Oh, I like, man. ल,
अब त मलाई यो चमेलीसँग पनि रिस उठ्न थाल्यो। यस्तै मलाई न दिनमा भोक।
यस्तै भयो। ल गरौँ गरौँ गरौँ, यस्तै भन्नुभयो।
के भयो?
अब त मलाई चमेलीसँग पनि रिस उठ्न थाल्यो।
ए अब त मलाई यो चमेलीसँग पनि रिस उठ्न थाल्यो।
यसले त मलाई दिनमा भोग्न रातमा निन्द्रा बनाइसके।
कस्तो अल्मली
है,
न फोन लाग्छ। एक्सन।
यो चमेलीले। सरी, के भएको
अब त मलाई चाहिँ, अब त मलाई यो चमेलीसँग रिस उठ्न थाल्यो।
यो? अब त मलाई अघिसम्म आइरहेको थियो, अहिले हो।
अब त मलाई यो चमेलीसँग रिस उठ्न थाल्छ।
अब त मलाई यो चमेलीसँग रिस उठ्न थालिसक्यो।
हो,
यस्तै मलाई न दिनमा भोक न रातमा निन्द्रा बनाइसके।
न फोन लाग्छ होइन, न फोन लाग्छ न घरमा नै आउँछ।
अरू केही होइन। ओ न फोन लाग्छ न घरमा नै आउँछु। हस्,
एक्सन।
अब त मलाई यो चमेलीसँग पनि दिक्क लाग्न थालिसक्यो। यसले मलाई न दिनमा भोक न रातमा निन्द्रा नै बनाइसके। न फोन गर्दा लाग्छ न घरमा नै आउँछ। अरू केही होइन, यसलाई मेरो माया बढ्ता भएको।
अहिले मिलाउनु भएको थिएन तपाईँले।
अगाडि पछाडि सानो सानो लिउ।
होइन होइन, सानो अगाडि पछाडि भए नै होइन। अहिले के भन्नु भने चमेलीले मलाई, अब त मलाई चमेलीसँग रिस उठ्न थाल्यो भन्नुपर्ने, चमेलीले मलाई दिक्क बनाइसक्यो भन्नुभएको थियो क्या सुरुमा नै फोन भएको थियो।
ए अब त मलाई यो चमेलीसँग पनि रिस उठ्न थाल्यो होइन?
म अरू भन्नुहुन्छ के छ भनेर गर्नु भन्नु।
अब त मलाई यो चमेलीसँग पनि रिस उठ्न थाल्यो।
पहिला आएर टक्क बस्नुभयो, बस्दा बस्दा एक्सप्रेसन चेन्ज गरेर अब त मलाई यो चमेलीसँग पनि रिस उठ्न थाल्यो,
अब त मलाई चमेलीसँग भन्नु त सबै
अब त मलाई यो चमेलीसँग पनि रिस उठ्न थाल्यो। यसले त मलाई दिनमा भोग्न रातमा निन्द्रा बनाएकी छ।
न फोन गर्दा लाग्छ।
न फोन लाग्छ न घरमा नै आउँछ। अह, यसलाई अर्थ के होइन, मैले गरेको माया धेरै भएको। घरमा त आओस्, मैले जानेको छ। मैले त
बस्दा चाहिँ बिर्सिहाल्छु फेरि।
मैले कण्ठ गरेको।
त्यही भनेको कि मेरो सानो दिमाग कस्तो भएको मलाई अरू बेला सबै एकपल्ट आउँथ्यो। पक्ने एकछिन। यो चमेली पनि मलाई अब दिक्क लाग्न थालिसक्यो होइन।
रिस उठ्यो अब त मलाई चमेलीसँग रिस उठिसक्यो।
ए ल भन्दै जा।
एक्सन।
अब त मलाई यो चमेलीसँग पनि दिक्क लाग्न थालिसक्यो। यसले त मलाई न दिनमा भोक न रातमा निन्द्रा नै बनाइसके। न फोन गर्दा लाग्छ न घरमा नै आउँछ। यसलाई अरू केही होइन, मैले गरेको माया बढ्ता भएको। घरमा त आओस्, मैले जानेको छु।
जाउँ उता हो क्यामेरा।
ठिक छ,
ठिक छ। त्यही दिक्क लाग्यो भनिहाल्नु हो।
भइहाल्यो नि।
मामाको छ नि गाडीमा।
माथि
भयो।
भन्नु न।
बस्नु मिलेन है।
मिल्छ, किन नमिल्नु?
भान्जी कता छिर्छ त अनि?
यताबाट।
एक ठाउँ रहेछ। गर्छ नि होइन?
ए ऊ हाल्छ नि।
भिलेन टाइपको रियाक्सन दिनु है। अब यो घरको चर्खा कसरी घुमाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। यो मेरी बहिनीको अशक्त देवरलाई कसरी युज गर्छु।
क्यामेरा प्यानिङ गर्ने कि नगर्ने? नगर्ने होइन?
नगर्ने फिक्स हो।
कसैले पत्तो पाउँदैन।
यो घरको चर्खा
एकछिन।
कहाँ बस्नु आएर?
ती बसिरहेको छ अहिले केही गर्नु
डाइलग सिद्धिसक्यो हजुरले भनिसकेपछि त्यो
त्यो मोनोलग सकिसकेपछि म आँप टिप्नुहोस् भन्छु, आँप टिपेर यसो खान लाग्नुहोस्, त्यसपछि चाहिँ झ्वाट्ट यता ढोकापट्टि हेर्नुहोस्।
बसी बसी टिपेर यस्तो गर्ने, यसो लिएर।
पहिला तपाईँले यहाँ टिप्नुभयो, डङ्ग पर्नुमा अब यो स्याउ खान्छु भनेर यसो गर्ला। यो है, यहाँ हेर्ने होइन, ढोकापट्टि हेर्ने।
यसरी लिएर अब यस्तो
त्यो पट्टि चाहिँ नदेखाउनु है दिदी।
त्यो कुइया अब नटिप्नु दिदी, के फोहोरै खानु खोज्यो।
अलि राम्रो टिप्नु अनि सफापट्टि चाहिँ क्यामेरापट्टि देखाउनु, फोहोर चाहिँ हातमा छ। हो त्यही छ, त्यही ठिक छ। अनि हरियोपट्टि चाहिँ देखाउनु।
अनि यस्तो त्यसलाई हेर्दाखेरि पनि ओहो छैया लागि जस्तो भने खानेकुरो हो नि त, एकदम मिठो मानेर कोही पनि नभएला चाहिँ खान्छु भने गर्ला उसले कराई, त्यसरी चाहिँ हेर्नु पऱ्यो क्या दिदी।
तपाईँ यो भिलेनको रोल हो क्या दिदी?
डाइलग छैन अशोक दाइ, त्यही बुम बुम राख्दा हुन्छ।
डाइलगै छैन।
उतै फर्केर माथि राखेको हो, त्यो राख्नु।
ल ल ल एक्सप्रेसन दिउँ ल तेरि अब।
रोलिङ।
त्यो गीताजीले भयो भनेपछि म भयो भन्छु है म। एक्सन। अब यो घरको चर्खा कसरी घुमाउनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
उप्पर खुट्टी लायो आरामसँग।
मेरी बहिनीको त्यो अशक्त देवरलाई कसरी युज गर्छु कसैले पत्तो पाउँदैन। स्याउ देख्नुभयो दिदी।
एकछिन झिँगाले मलाई कस्तो डिस्टर्ब गर्यो।
झिँगाले डिस्टर्ब भयो नि
मुख झोराउनु भएन।
हजुरबाटमा आइरहेको छ कि कस्तो।
ए म खिच्न ल।
ल ल ल।
दिदी दिदी हँसिलो फेस नबनाउनु। तपाईँ यस्तो भिल यस्तो रिस उठिया नि अहिले तपाईँलाई टिकटक नबना भनेको होइन गीताले, त्यो तरिकाको दिनु न एक्सप्रेसन।
झिँगा ल्याउ। कहाँबाट छिर्यो झिँगा? आँप सँगसँगै आयो जस्तो लाग्यो झिँगा त। अघिसम्म थिएन।
ल।
रोलिङ।
एक्सन। क्यामेरा नहेर्नु, यो घरको चर्खा कसरी घुमाउनु पर्छ यसो ढोका साइडमा हेर्नु, ऊ माथितिर पनि हेर्नु, कसरी हेर्नु मलाई राम्रोसँग थाहा छ। अशक्त देवरलाई कसरी युज गर्दा कसैले पत्तो पाउँदैन। परपट्टि लाएर भन्दा एकचोटि त्यहाँ स्याउ देख्नुभयो दिदी थालमा, स्याउ टिप्नु त्यो आँप, हेर्नुहोस् आँपलाई, टप्प खान आँट्नु त ढोकामा आयो, झिक्नु त्यो हात।
भयो।
गजब भयो।
भइहाल्यो।
होइन होइन, अर्को भन्दा लेन्स अर्को हालौँ। खै लेन्स
25को ल्याऊ।
खै
यहाँ कहाँ लेखा हुन्छ 25 र 30 भनेर?
हो त्यो यता
कति सानो
होइन, ऊ हुँदैछ यतापट्टिको हो त्यो, तिमीले छुइसकेको थियो।
अनि भनेर
कति सानो लेन्स हो त यो?
त्यो लेन्स होइन,
त्यही त म त
कहिले काहीँ चाहिँ कट भने पनि त्यति पाइसक्यो राम्रो पाइरहेको।
हेलो गीता नेपालजी।
Hello guys, I am Anuradha Bhatta.
आँख मारेको।
अरे बाबुजी खाना बाना छोडिहालेछ रे, यही फलफुल खाएर हामी पेट भरिहालेछ रे।
खान्छ रे,
बहुत भोक लागेछ रे बच्चा, ओ बच्चा।
उति छ त, यो के त नि?
अब मेरो बा त मेरो दाइको हुन्छ नि त।
25को लेन्स, 25 रुपियाँ लेन्स।
तिम्रो बा, तिम्रो दाइ।
हालेछ रे बाबु। यति सजिलो लोकेसन नि ल्याउँ भनेर
के भान्जी रेडी हो?
हो
रेडी हो।
डायलग भन्नुहोस् त एकताल। यता आउनु हो।
ठुलमामु के हो तपाईँको पारा? मलाई त ठिक लागेन। भन्दै बसिसक्नु पऱ्यो क्या। ठुलमामु भन्नुमा तपाईँले यहाँ हेरिराख्नु त। अब तपाईँ त्यहाँ गएर नजिकै बस्नु। के हो तपाईँको पारा? मलाई त ठिक लागेन। अहिले झारिसक्नु भएको क्या, अब एक्सनमा झार्नु छ भन्छ।
यहाँबाट ठुलो मामु भन्छ।
के हो तपाईँको पारा? मलाई त ठिक लागेन। बहिनीको घरमा बसेर ए कसैलाई पनि नसोधिकन यो आँप किन खाएको? बहिनीको घरमा आएर अरूलाई सोध्दै नसोधिकन यो आँप किन खाएको? यो आँप किन खान लाग्नु भयो?
ल राख्नु अहिले म टेक्नु।
एक्सन।
म तिम्रो ठुलो मम्मी हो। ठुलो मम्मीसित बोल्ने तरिका यही हो? तिमीलाई नन्दनीले सिकाएकी छैन?
तँ जस्तै बाबै सिकाउँथ्यो होला। मेरी मम्मीले चाहिँ यस्तो कुरो सिकाएको छैन। साट्टे खाने नि हुन्छ त। ल ल दाइ यता आउनुहोस्।
फेरि किन गरे?
भान्जी बस्नुहोस्। दिदी सक्यो त।
मेरो सक्यो।
यो एकैछिनलाई चाहिँ सक्यो है।
उहाँको जति लेखिदिइहाल न क्लोजमा, त्यति हो डाइलग।
उहाँको जति लेखिदिइहाल्नु, लिइसकियो त अनि
फेरि लिनु पऱ्यो।
अब सानीको ल
को होला?
दिमाग खराब भइसक्यो। कति बजे हिँडेका?
तपाईँको घरको सिस्टममा होइन, यहाँ हाम्रो घरको सिस्टममा चल्न सिक्नुहोस्।
कति टाइम भयो यहाँ आइपुग्ने टाइम भएन?
अनि यहाँ उचाल्नुपर्छ नि, त्यहाँ भन्दा
कति टाइम भयो त्यहाँबाट हिँड्या? ए झ्याउ लगाइहाल्यो नि त्यहाँ फोन आएर छिटो जा अरे ढिलो भयो अरे भन केमा आएछ?
हेलो नमस्ते आन्टी। ए होइन, के थाहा त मलाई।
आन्टी रे।
जस्तो एक्सप्रेसन आन्टी। ल भएन।
कत्री देखाएको के तिम्रो छोरी?
मोटाएर कस्तो देख्यो?
बुढी मान्छे
मोटाएर कस्तो भयो तिमी त?
के मेकअप भइहाल्छ नि के?
कत्रो मोटाएको है।
मलाई एउटा पास गरिदेऊ।
दिदी यो कात्रो मोटाएको।
बोलाइ बहिनी दिदीले।
ज्यान कात्रो है यो। मेरो भन्दा ठुलो छ। बापरे, गाला पनि कत्रो हो यो। ल तपाईँको डायलग याद गर्नु।
तपाईँ हाम्रो तपाईँको घरको सिस्टममा होइन, हाम्रो घरको
तपाईँको घरको सिस्टममा होइन, यो हाम्रो घर हो र यहाँ हाम्रो सिस्टम चल्छ। यसरी देऊ न।
भोलि छैन नि।
तपाईँको सिस्टममा होइन।
बाहिर जाँदा
तपाईँको घरको सिस्टममा होइन, यो हाम्रो घर हो, हाम्रो सिस्टममा चल्नुहोस्।
म त बिमार भएर त्यही भएर
कता हेर्नु? यता? यता?
अझै मिलाइदिनु ल।
ल
ल हल्ला नगरौ। ल अनि त्यो तिजको गीत को हो बजाउने?
जाऊ त आयुष एकपल्ट गाली गरेर अति गरे कि।
एक्सन।
तपाईँको घरको सिस्टममा होइन, यो हाम्रो घर हो र हाम्रो घरको सिस्टममा चल्न सक्नुहोस्।
सिक्नुहोस् भन्छ।
चल्न सिक्नुहोस् भन, अनि त्यो सँगसँगै रियाक्सन पनि देऊ है छोरी।
सिक्नुहोस्।
एक्सन।
तपाईँको घरको सिस्टममा होइन, यो हाम्रो घर हो र हाम्रो घरको सिस्टममा चल्न सिक्नुहोस्।
अब भान्जा अलिकति यतापट्टि यो बुमपट्टि यसो अलिकति हेर्दै, यो आँप मैले अङ्कलको लागि लिएर आइदिया हो, बाबा घरमा होइसिन्न, अब कसले पैसा दिन्छ र किनेर ल्याउनु मैले फेरि?
ओ त्यति है। ल
एक्सन।
यो आँप मैले अङ्कलको लागि ल्याइदिएको हो, बाबा घरमा होइसिन्न, अब कसले किनेर ल्याइदिन्छ?
ल ल बोबो जा, अब एउटा एउटा के आँप खाएको थिएँ के न भाषण दिन्थे होइन, म तेरो ठुलो आमा हो, ठुलो आमासँग बोली तेरो कुन तरिका हो, तेरी आमाले सिकाएको छैन तँलाई? ओहो ल दिएँ पुग्छ त हो यति भनेपछि त। सिन अब
अर्को सिन छ, कति नम्बर सिन भने 13।
क्याप हो कि उता?
यहाँ सिधिन्छ बाहिर हो, बाहिर हो, रोडमा।
रातो
नारायण
रातो
घरमै मेकअप गरिवरी ल्याहा।
यो मान्छेको खिद्या
यो मान्छेलाई त
दिदी कराउन
के कराउ हो अब यहाँ
यहाँ चाहिँ एकदमै हल्ला भइरहेको छ।
एउटा हेर्नु ताल हिरोनी बन्न हो।
सुटिङ गर्दाखेरि चाहिँ सोफाहरू यताउता गर्नुपर्छ, एकदमै भद्रगोल
ल जया नेली नन्दनी ल आउनु सन्ध्या रेडी भइहाल्यो।
क्यामेरा पहिला यो सोफा
एकदम ल्याङ गर्नु गर्ने होइन है,
छिटो गर्नु।
पनि उस्तै
एकजनाले उता मोहन
गालीलाई चाहिँ यिनीहरूले चाहिँ गाली गर्नुपर्ने।
यो अचार हाल्ने आँप।
अचार हाल्ने आँप हो यो।
काँचो आँप हो।
आजै गर्ने होइन?
यति होला।
भोलि बिहान आउनु परिहाल्छ, किन जानु?
रुखमा पाउँदो रहेछ।
तिमी यता आऊ।
पैसा खर्च यहीँ बस्यो होइन?
हेलो।
के खान हामीलाई?
होइन राजु? किन जानु घर भोलि बिहान आउनुलाई? अशोक दाइ यहाँ बस्यो हुँदैन त, घरै पार्टी हान्नुपर्छ।
अँ भने कस्तो